यतिखेर मसँग हुनुहुन्छ लम्की एफसीका मुख्य प्रशिक्षक। Welcome coach.
Thank you.
So आज तपाईँहरूको अन्तिम खेल, सो ओभरअलली कसरी लिइराख्नु भएको छ यो टुर्नामेन्ट होलबारे अलिकति केही ब्रिफिङ गरिदिनु न।
यसमा हामी अब स्टार्टिङमा जुन वुमेन्स लिग क्वालिफायरमा समावेश भयौँ, जस हामीलाई जुन हाम्रो आशा थियो, जुन हामीले गर्न सक्छौँ भन्ने सोचिरहेको थियौँ, त्यो अनुसार धेरै चिज हामीले पायौँ होइन। अब केही कुरामा हामी चुक्यौँ, केही कुरा चाहिँ हामीले सोचेभन्दा राम्रो गेन गर्न सक्यौँ। अब यसमा कस्तो भयो भने स्टार्टिङमा प्लेयरहरू सबै हाम्रो प्रायः जसो सबै आफ्नै प्रोडक्टहरू र आफ्नै ठाउँको कैलाली जिल्ला सुदूरपश्चिमभित्रको प्लेयरहरू भयो। अनि एज ग्रुपको हिसाबले पनि यिनीहरू सबै दुईजना मात्र यसमा सिनियर प्लेयर छ, सबै अन्डर 20 भित्रको छ। सिनियर प्लेयरहरूको सङ्ख्या पनि त्यो छैन। त्यो हुँदाखेरि जस्तै आधी सिनियर प्लेयर अनि अनुभवी, अलिक कम अनुभवी, त्यो मिश्रण भएको भए अझै हामी बेटर रिजल्ट ल्याउन सक्थ्यौँ होला। तर जस हाम्रो स्टार्टिङ फेजमा हामीले सोचेभन्दा राम्रो गऱ्यौँ जस्तो चाहिँ हामीलाई लाग्छ।
जस्तो लम्की भनेको त एकदमै सुदूर पश्चिमतिरै पऱ्यो। सो ओभरअल त्यहाँको फुटबल माहौल कस्तो छ? तपाईँलाई यो टिम बनाउन कतिको सजिलो भयो? कसरी बन्यो लम्की खासमा?
यसको अलि लामै उदाहरण दिनुपर्ने हुन्छ है। स्टार्टिङ फेजमा म आफै नेपाल पुलिस क्लबको खेलाडी, मैले 11 वर्ष पुलिसमा फुटबल खेलेर मेरो यो एउटा जोर्नी छ, अलि लामै छ, थोरै टाइम लिएँ म त्यो भन्न चाहिँ हजुरलाई। जुन यो हाम्रो कोरोना कालमा लकडाउनको बेलामा हामी छुट्टीमा थियौँ, जतिखेर म क्लबमा थिएँ त्यो बेलामा छुट्टीमा अब घर बस्नुपर्ने भयो धेरै टाइम, लगभग हामी 8-9 महिना जति छुट्टी नै भयो, हाम्रो क्लबमा ट्रेनिङ पनि भएन, गेम पनि भएन। अनि त्यो घरमा बस्दै जाँदा अब 2-3 महिना लकडाउनै भयो, त्यसपछि बिस्तारै लकडाउन खुकुलो हुँदै गयो। अनि म आफ्नै प्र्याक्टिसको लागि चाहिँ ग्राउन्डमा जान सुरु गरेँ आफूलाई, म पनि अलिकति वेट बढिसकेको थियो, सेल्फ प्र्याक्टिस। अनि जाँदा जाँदै दुई चारजना, सुरुमा दुई चारजना भाइहरू आएर सँगसँगै हातेमालो गर्दै उनीहरू पनि ल दाइ आउनुभएको छ, हामी पनि सँगै ट्रेनिङ गरौँ, अब फुटबल खेलौँ हामी पनि भन्ने गर्नुभयो। त्यो हुँदा हुँदै एक्कासी एक महिनामा हाम्रो 150 जना पुग्यो क्या, त्यो बच्चाहरू क्या, उनीहरू त्यति एक्साइटेड भयो। अनि त्यो गर्दाखेरि त्यसपछि अलि राम्रोसँग ट्रेनिङ सुरु भयो हाम्रो, मैले अब सिकाउन सुरु गरेँ, त्यो गरेँ। अनि हामीले बिचमा दुई तिनवटा टुर्नामेन्ट खेल्यौँ, अप्रत्याशित नतिजा निकाल्यो उनीहरूले, लोकल टुर्नामेन्टहरूमा धेरै राम्रो खेल्यो क्या। अनि मलाई त्यहाँबाट के फिल भयो भने जस्तै कोही मान्छेले आफ्नो ठाउँमा जस्तै त्यहाँ अपर्च्युनिटीको अभाव छ तर क्वालिटी धेरै छ, क्वान्टिटी क्वालिटी धेरै छ, कोही केही गर्न सक्छ भनेपछि हामीले पनि उनीहरूको लागि एउटा बाटो दिनुपर्छ, एउटा स्थान बनाइदिने हामीले कोसिस गर्नुपर्छ सोचेर मैले आफ्नो जागिर नै छोडेर म चाहिँ मेरो घरतिर लागेँ। त्यो अनुसार अहिले जुन मैले सोचेँ, 4 वर्ष अगाडि जुन सोचेको थिएँ त्यो अनुसार 4-5 जना नेसनल प्लेयर भइसक्यो, अन्डर 16मा भइसक्यो। अनि अब कैलाली जिल्ला हाम्रो समग्र सुदूरपश्चिममा अलिकति स्पोर्ट्समा पनि थोरै धेरै राजनीतिको पनि खेल छ होइन। जस्तै त्यो बेलामा मैले धेरै चिज झेल्न बाध्य भएँ, सिकाइराखेको ग्राउन्डमा मैले फुटबल ग्राउन्डको अभावमा सिकाउन पाएन। त्यसपछि मैले चाहिँ आफैले आफ्नै व्यक्तिगत लगानीमा अब मैले जुन चिज छोडेर मैले जसको लागि सोचेर म घर गएँ त्यो अनुसार त मैले गर्नु पर्यो। न मसँग ग्राउन्ड छ, मेरो लागि जस्तै बच्चा बच्चीको लागि ग्राउन्ड बनाइदिने, त्यो बनाइदिने अलिकति त्यो समस्या देखियो। अनि मैले 7 ए साइड फुटसल खोलेँ आफ्नै लगानीमा। अनि त्यसपछि त्यहीँ अहिले बच्चाहरूलाई म ट्रेनिङ दिइरहेको छु। अहिले फुटसलको पछाडिपट्टि म अब नेचुरल ग्राउन्डको लागि पनि मैले जग्गा लिजमा लिएँ, त्यसमा पनि अब नेचुरल ग्राउन्ड पनि चाँडै नै हामी पाउँछौँ। त्यसमा अब केही पर्सेन्ट अब आर्थिक रूपले विपन्न तर जिएनदार बच्चाहरूलाई चाहिँ स्कलरसिपको व्यवस्था पनि दिएको छु मैले। अनि कसैलाई 75% डिस्काउन्ट छ, कसैलाई 25, कसैलाई 50, कसैलाई फ्री पनि छ। त्यो अनुसारले चाहिँ म आफ्नो सोचमा अगाडि बढेँ। यो गर्दै जाँदाखेरि यो जुन मैले फुटबलको लागि जुन सोचेँ नि, मैले खासमा सोचेको मेरो चोइसको कुरा हो यो, मैले कसैलाई देखाउन पनि छैन, मैले कसैको लागि गर्दिनँ पनि होइन, यो मेरो इच्छाको कुरा हो, मैले आफ्नो लागि गर्ने, म खुसी हुन गर्ने कुरा हो। त्यो अनुसार लम्कीचुवा नगरपालिकामा मलाई धेरैले सहयोग गर्नुभयो। म उहाँहरूको नाम पनि लिन चाहन्छु, किनभने यो जोर्नीसम्म आइपुग्दा वुमेन्स लिग जस्तै हामीले यो भनेको अहिले हाम्रो सबैभन्दा ठुलो प्रतियोगिता हो, लम्की फुटबल एन्ड ट्रेनिङ सेन्टरको चाहिँ अहिलेसम्मको ठुलो प्रतियोगिता हो। यो चाहिँ सहज बनाइदिन, यसमा ल्याउनेलाई हामीलाई चाहिँ ठुलो भूमिका खेल्ने मालिका स्टिल्स, मदन चौलागाई, अनि हाम्रो टिभीएस सोरुमको दाई हुनुहुन्छ एकजना सञ्जय बुढाथोकी, जानुका एन्ड सन्स उहाँ चाहिँ। अनि त्यसपछि गएर यस्तै यस्तै थुप्रै लम्कीचुवा अस्पतालले हामीलाई सहयोग गर्यो, लालरत्न अस्पतालले हामीलाई सहयोग गर्यो। अस्पतालदेखि कर्पोरेट बिजनेसदेखि लगेर साना ठुला व्यापारीहरू, कालिका सुनचाँदी, अन्य थुप्रै महाश्री एउटा फुड इन्डस्ट्री छ, उनीहरूले मलाई धेरै सहयोग गर्नु पर्यो भयो। र त्यही अनुसार लम्कीचुवा नगरपालिकाप्रति चाहिँ म धेरै नै आभारी छु, किनभने हाम्रो मुख्य प्रायोजक, हाम्रो क्लबको, हाम्रो टिमको मुख्य प्रायोजक लम्कीचुवा नगरपालिका सँगसँगै सम्पूर्ण यो यसमा हामीलाई हातमालो गरेर अगाडि बढाउनलाई सहयोग गर्नुहुने म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। किनभने कठिन यात्रा थियो, सजिलो थिएन, धेरै चिजमा गाह्रो थियो, त्यसमा पनि उहाँहरूले चाहिँ मलाई सहज बनाउने कोसिस गरिदिनु भयो। म चाहिँ उहाँहरूप्रति धेरै नै आभारी छु।
सो भनेपछि तपाईँले पुलिसको जागिर छोडेर यहाँ आउनुभयो भनेपछि तपाईँले पछाडि फर्केर हेर्नु परेको छैन, तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु, मैले मेरो काम गर्न पाइरहेको छु, मैले सोचेअनुसार गर्न पाइरहेको छु। बिचमा सानातिनो अडचन आयो, मलाई अलिकति समस्या भयो, तर अब त्यही त हो नि, लाइफ भनेकै कहिले उतार कहिले चढाव होइन। त्यो अनुसार म आफ्नो सोचमा चाहिँ अगाडि बढिरहेको छु। टाइम लाग्ला, सोचे जस्तो बिस्तारै होला, तर चाहिँ हुन्छ। एक दिन हामी त्यो जुन लम्की कैलाली सुदूरपश्चिमलाई, समस्त सुदूरपश्चिमलाई एउटा फुटबलमय बनाउने जुन अभिलाषा बोकेर हिँडेका छौँ, त्यसमा चाहिँ सक्सेस हुन्छौँ हामी जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो कोच, मैले योभन्दा अगाडि तपाईँहरूको गेम थियो, त्यहाँ चाहिँ हाम्रो नेपाल पुलिस क्लबको प्रशिक्षक आउनुभएको थियो, बोला सुवाल कोच आउनुभएको थियो, उहाँले पनि तपाईँको कुरा गरिराख्नु भएको थियो, हामी पुलिसमा थियौँ त्यसरी कुरा गर्नुभएको थियो। त्योभन्दा अगाडि मैले लम्कीचुवा नगरपालिकाकै प्रमुखसँग यहाँ एउटा हाफ टाइम सो पनि गरेको थिएँ, त्यतिखेर पनि तपाईँको कुरा गर्नुभएको थियो। सो यो सबै यो तपाईँको फुटबलप्रतिको माया, तपाईँ यो क्वालिफायर्समा आउनुभयो, आज लास्ट गेम खेल्दै हुनुहुन्छ। सो ओभरअल्ली यो क्वालिफायर्सबाट तपाईँले के के कुरा सिक्नुभयो, कसरी अझै फ्युचर प्लानहरू तपाईँको अझै के के छ?
यसमा चाहिँ सर्वप्रथम त यो क्वालिफायरमा आउनु नै हाम्रो लागि एउटा सौभाग्यको कुरा हो, किनभने सबैले यो चिजमा चासो दिन पनि दिँदैन र कसैले चाहे पनि अलिकति गाह्रो नै हुन्छ। यसमा हामीले खेल्न पायौँ, समावेश भयौँ राम्रो राम्रो टिमहरूसँग, एनआरटी सङ्कडाहरू, जस हामी पनि त्यो च्यालेन्जिङको हिसाबले र केही धेरै कुरा हामी इम्प्रुभ गर्नको लागि हामीले यो पोल बीमा हामीलाई धेरै राम्रो भयो, हामीलाई चाहिँ त्यो लाग्छ। किनभने उतापट्टि यतापट्टि अलिक च्यालेन्जिङ टिमहरू बढी छ बी पोलमा चाहिँ। अब सङ्कटा, एनआरटी हामीले हाम्रो नानीहरूले, हाम्रो प्लेयरहरूले सिक्न पाउने कुरा धेरै छ। त्यो अनुसार हामीले जुन गेम खेल्यौँ, सङ्कटासँग हाम्रो स्कोर निस्क्यो, एनआरटीसँग हाम्रो स्कोर निस्क्यो। हामीले एक दुईवटा गेमहरू, केही गेम अब बाई मिस्टेक अथवा चान्स हामीले गेन गर्न सकेनौँ, त्यसले हामी चाहिँ अलिकति ब्याक भयौँ, तर पनि हामीले धेरै कुरा सिक्न पायौँ। अब यसपछिको दिनमा चाहिँ यो टुर्नामेन्टले, यो एन्फा महिला लिग क्वालिफायरले चाहिँ अबको दिनमा हामीलाई अझ सशक्त बनाएर, अझै बलियो बनाएर चाहिँ प्रस्तुत गर्नेछ, हामीलाई त्यो लाग्छ। त्यसको लागि पनि अब अखिल नेपाल फुटबल सङ्घ एन्फालाई जुन यो एउटा कुना कन्दराबाट, सुदूरपश्चिमको ठाउँबाट, कैलाली जिल्ला, यता झापा मोरङ, हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जति पनि त्यो लुकेको प्रतिभाहरू छ, जुन गर्ल्स प्लेयरहरू, उनीहरूलाई चाहिँ एउटा मौका दिने एउटा प्लेटफर्म जुन एन्फाले गर्यो, त्यसको लागि चाहिँ यो एन्फाको चाहिँ सराहनीय काम हो। यसमा चाहिँ म अखिल नेपाल फुटबल सङ्घलाई धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामीले यहाँबाट सिकेको कुरालाई हामी आफ्नै ठाउँमा गएर युटिलाइज गरेर अनि यही ठाउँको लागि, यही नेपालको लागि चाहिँ राम्रो प्लेयरहरू उत्पादन गर्नमा चाहिँ हामी धेरै ठुलो काम गर्नेछौँ।
सो ओके कोच, कस्तो राम्रो कुरा कोच। मैले लास्ट एउटा क्वेसन सोध्न चाहेँ, तपाईँको टिमको प्लेयरले योभन्दा अगाडि यसरी कम्पिटेटिभ म्याचहरू एकदमै कम खेलेको थियो, कतिले खेलेको पनि थिएन होला। सो यहाँ खेल्दा ओभरअल तपाईँको अहिले टिममा फिटनेसको स्थिति कस्तो छ, कति प्लेयरहरू इन्जोर छ, ओभरअल टिमको अहिले स्टार्ट चाहिँ कस्तो छ?
यसमा चाहिँ सबैलाई मौका दिँदै जाँदाखेरि इन्जुरी अलिकति हाम्रो कम भयो र फिटनेसको हिसाबले अरू प्लेयरहरूसँग जुन क्लबहरूसँग हामीले फ्रेन्डली म्याच पनि खेल्न पाएनौँ, त्यो अनुसारले हामीले फिटनेस अलि हाम्रो कमै हो। तर हामी अहिले जुन म्याच एक्सपिरियन्स भयो, 5वटा म्याच ब्याक टु ब्याक हामी खेल्दै जाँदाखेरि अहिले चाहिँ फिटनेसमा त्यति समस्या चाहिँ हामी देखेको छैनौँ। अब आजको गेमले चाहिँ हामीलाई अझ धेरै चिज सिकाउनेछ। हाम्रो आजको प्लान पनि झापा पनि राम्रो टिम हो होइन, तर अहिले चाहिँ लास्ट म्याचसम्म आइपुग्दा हाम्रो फिटनेस लेभल पनि धेरै नै राम्रो भएको छ। आज चाहिँ हामी त्यही अनुसारको गेम प्रस्तुत गर्ने कोसिसमा छौँ।
जस्तो कोच, यो चाहिँ फाइनल्लीवालाई लास्टवाला यो लास्ट क्वेसन सोधेँ मैले। जस्तै योभन्दा अगाडि रौतहट यो च्यासोली स्टेडियम यो मैदानमा चाहिँ अनस्टपेबल नै बनिरहेको थियो, तपाईँहरूले यस्तो।
राम्रो खेलेर 0-0मै रोकिदिनु भयो। एकदमै राम्रो टिममा चेन्जेसहरू पनि थियो। सो आज झापासँग प्लान के छ?
झापा राम्रो टिम हो, हामी पनि नराम्रो टिम होइन। हाम्रो प्लान चाहिँ आज हामीले पाँचवटा म्याच खेल्यौँ, तिनवटा हाम्रो लस्ट भयो, दुईवटा हामीले ड्र खेल्यौँ। हामीले पोखरा र रौतहटसँग ड्र खेल्यौँ। अब हामीलाई एउटा विन पनि त आवश्यक छ। हाम्रो टार्गेट चाहिँ त्यो नै हुन्छ, किनभने हामीले समग्र जस्तो हाम्रो नतिजा छ त्यही अनुसारको हामीलाई अब एउटा विनको चाहिँ आवश्यकता छ। भोलि प्लेयरहरूको मोटिभेट, एउटा इन्सपिरेसनको लागि, त्यसको लागि चाहिँ हामीले त्यही अनुसारको प्लानिङ गरेर अगाडि बढाएको छौँ।
Thank you so much, coach. Thank you so much, coach. Please, please, coach, please.